पहाडिया गाउँबाट दारू पिउन आया, पहाडिया गाउँबाट दारू पिउन आया, एक गिलास खाया पछि थारू गीत गाया, एक गिलास खाया पछि थारू गीत गाया। ओ मोरीको भौजी, ओ मोरीको भौजी, ओ मोरीको भौजी, एक गिलास दारू देऊ न, आचु ढार देऊ न, काल नगत ल्याउ न, आचु ढार देऊ न, काल नगत ल्याउ न। भेट होइलो यहाँ रे अङ्गना, यहाँ रे अङ्गना, नचनाओ गैना तुहार सँगना। भेट होइलो यहाँ रे अङ्गना, यहाँ रे अङ्गना, नचनाओ गैना तुहार सँगना। बर्दिया बुरहान, हाँ बर्दिया बुरहान, करनाज लागल तुहिन से चिन जान। बर्दिया बुरहान, हाँ बर्दिया बुरहान, करनाज लागल तुहिन से चिन जान। यसमा चाहिँ धेरै मिहिनेत गर्नुपर्छ। अब समाजबाट पनि एकदम हेलाहित भइन्छ होइन, समाजबाट पनि हेला भनिन्छ, अब फल्नाले यस्तो गर्यो उस्तो गर्यो भन्छन्। तर पनि अब समाजले अब जति हेला गरे पनि, जति जे गरे पनि म समाजको कुरा सुन्ने, एक कान सुन्ने एक कान उडाइदिने म सोच भयो मलाई पनि। अब घरको मान्छेहरू पनि अब समाजको कुरा सुनेर नराम्रो लाग्छ होइन। त्यसै गरी अब मैले अब दुनियाँले कुरा काटे पनि केही हुँदैन, म आफ्नो मेहनत, आफ्नो परिश्रम एक दिन अवश्य म आफ्नो मेहनतलाई, आफ्नो त्यो क्षमता, म मेरो सपनालाई एक दिन सहकार्य गराएर म एकदम देखाउन चाहन्छु। आफ्नो त्यो कुरा काट्ने मान्छेहरूलाई सबैलाई म देखाउन चाहन्छु।
स्ट्रगल फेजमा हुनुहुन्छ, तर उहाँको स्वर एकदमै सुमधुर छ, जसले धेरै गीतहरू गाइसक्नु भएको छ। उहाँलाई साथ र समर्थन दिनुहोला। उहाँको भिडियोहरू तपाईँले टिकटकमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ, फेसबुक रिल्समा गएर पनि हेर्न सक्नुहुन्छ, युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। विशेष आज यो इन्टरभ्यू हामीले उहाँसँग लिएका छौँ। उहाँसँगको यो भलाकुसारी तपाईँलाई कस्तो लागिरहेको छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। र आदरणीय दर्शकबिन, यहाँलाई नमस्कार। दर्शकबिन, स्वागत छ तपाईँलाई जनहित खबर टेलिभिजनमा। दर्शकबिन, जहाँ छ जनताको चासो त्यही छ जनहित समाचार। सत्य, तथ्य र निष्पक्षता नै हाम्रो मुख्य आधार। म रोशन रसाइली यहाँहरूको बिचमा उपस्थित छु। आज हाम्रो टेलिभिजनमा विशेष चर्चित कलाकार, विशेष गरिकन थारू समुदायको व्यक्ति, जसले अहिले म्युजिक क्षेत्रमा, गायक क्षेत्रमा निकै योगदान पुर्याइराख्नु भएको छ, भर्खरै उदाउँदै गरेको कलाकारसँग हामी केही कुराकानी गर्नेछौँ। अहिले नेपालको सुदूरपश्चिममा महोत्सवहरू चलिरहेको छ। त्यो महोत्सवमा भ्याइ नभई गरिकन उहाँले आफ्नो प्रस्तुति दिन गइराख्नु भएको छ। आज हामी उहाँसँग यी विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
आरामै हुनुहुन्छ?
आरामै हजुर।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ रमेश पन्सगा हो। मेरो घर चाहिँ गेरुवा गाउँपालिका 5 बन्जरिया बर्दिया हो। अहिले चाहिँ हामीहरू यतातिर बुटका बाबामा किर्तिपुरमा कार्यक्रमको क्रममा हाम्रो ग्लोबल मिडिया पत्रकार दाई हुनुहुन्छ, हाम्रो प्रकाश छेत्री दाई, हजुरहरूसँग जोडिदिनु भयो, एकदम खुसी लागिरहेछ मलाई। जनहित खबर र रोशन रसाइली दाईहरूसँग हजुरहरूसँग कुरा गर्न पाउँदा आरती मिडियालाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। एकदम खुसी लागिरहेछ मलाई। मेरो पहिलो यो हो इन्टरभ्यू, एकदम खुसी छु।
अनि तपाईँको अहिले गीत सङ्गीत क्षेत्रमा कसरी तपाईँले समय बिताइरहनु भएको छ?
अहिले चाहिँ गीत सङ्गीतमा भनौँ न, अब यस्तै घर बसेर अब कहिले टाइम मिलाएर रेकर्डिङमा जान्छु, घरै बस्छु, त्यस्तै हो, बेरोजगार जस्तै।
अहिले ठ्याक्कै तपाईँको ट्रेन्डिङमा आएको, दर्शकले धेरै रुचाएको गीत एकदमै चलिरहेको छ। त्यो गीत तपाईँको मुखार बिन्दुबाट चाहिँ यसो तपाईँकै आवाजमा गाइदिनुहोस् न।
ठिक छ, म सुनाउँछु है। मेरो एकदम अहिले टिकटकमा पनि ट्रेन्डिङमा चलेको छ बर्दिया बुरहान गीत भन्ने छ। यो बर्दिया बुरहानमा पनि एकदम धेरै योगदान गरिदिनु भएको हाम्रो दर्पण सरलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी हाम्रो एरेन्ज हुनुहुन्छ केशव दाजुलाई पनि सम्झिन चाहन्छु। उहाँहरूको हातले मेरो यो गीत ट्रेन्डिङमा पर्न सफल भयो टिकटकमा। अहिले पनि ठाउँ ठाउँमा सबैको मनमुटुमा बसेको छ, किनभने आफ्नो पहिचान बचाउनु छ हामीलाई। त्यसै गरी पहिचान बचाउनु छ अनि पहिचान अब राम्रो बनिरहेछ, सबैले मन पराइराख्नु भएको छ, एकदम खुसी लागिरहेछ त्यो बर्दिया बुरहान भन्ने गीत। यसमा यस्तो मिठास छ, बेग्लै छ।
ल जाओस् नि त छोटो।
ल ठिक छ। भेट होइलो यहाँ रे अङ्गना, यहाँ रे अङ्गना, नचना गैना तुहार संगना। भेट होइलो यहाँ रे अङ्गना, यहाँ रे अङ्गना, नचना गैना तुहार संगना। बर्दिया बुरहान, हाँ बर्दिया बुरहान, करना जो लागल तुहिन से चिन्ह जान। बर्दिया बुरहान, हाँ बर्दिया बुरहान, करना जो लागल तुहिन से चिन्ह जान। जार जे पिना गिलास खरिया, गिलास खरिया, जिनगी कटैना मिलन जोरिया। जार जे पिना गिलास खरिया, गिलास खरिया, जिनगी कटैना मिलन जोरिया। टिना बटना, हाँ टिना बटना, मन लागल तुहिन से मैया सटना। हाँ टिना बटना, हाँ टिना बटना, मन लागल तुहिन से मैया सटना। धन्यवाद।
अति मिठो गीत तपाईँले गाउनुभयो। यो लगभग अहिले टिकटकदेखि लिएर फेसबुक रिल्समा पनि धेरै ट्रेन्डिङमा आएको छ, भाइरल बनेको छ। र यो सँगसँगै अरू गीतहरू अब तयारी भएका गीतहरू के छन्? अब बजारमा मार्केटमा आउने गीतहरू कुन गीत आउँदैछ?
अब यसमा आउनु लाग्छ। अब त्यसो यो गीत चाहिँ हामी आदरणीय एकदम चर्चित गायिका हुनुहुन्छ, हामी समीक्षा दिदीसँग गाएको छौँ यो बर्दिया बुढान गीत चाहिँ। अहिले चाहिँ आउने गीत भनेको अहिले भौजीवाला गीत हो। हामी अन्जु कुस्मी भाउजूसँग र मेरो भोकल छ, एकदम भाउजू पनि हुनुहुन्छ सँगसँगै, अनि भाउजू र देवरको पनि ठ्याक्कै मिल्छ यो गीत एकदम।
भाउजू र देवरको गीत बडो मजाका साथमा बजार मार्केटमा आउँछ, मार्केट खान्छ त्यो गीतले।
आउँछ, मार्केट खान्छ जस्तो छ मलाई। अहिले स्टेजमा पनि गाइरहेको छु, दर्शकहरू पनि माया गरिदिनु भएको छ। अझैसम्म टिकटकमा एउटा मात्रै हालेको छु, एउटा टुक्का, अनि त्यो टुक्का पनि एकदम चलिरहेछ भनौँ न, सबैले माया गरेका छन्। स्टेजमा ठाउँ ठाउँमा मेलामा मै जाँदाखेरि म त्यही भाउजू गीत गाउँदा पनि मान्छेहरू दर्शकहरू झुलिरहेछन्, एकदम खुसी लाग्छ।
यो थोरै
थोरै सुनाइदिन्छु है। पहाडिया गाउँबाट दारू पिउन आया, पहाडिया गाउँबाट दारू पिउन आया, एक गिलास खायापछि थारू गीत गाया, एक गिलास खायापछि थारू गीत गाया। ओ मोरीको भौजी, ओ मोरीको भौजी, ओ मोरीको भौजी, एक गिलास दारू देऊ न, आचु ढार देऊ न, काल नगत ल्याउ न, आचु ढार देऊ न, काल नगत ल्याउ न। भौजीको गालामा ट्वाक टोकम कि, ठुम्का लौ भौजीले माडल ठोकम कि, भौजीको गालामा ट्वाक टोकम कि, ठुम्का लौ भौजीले माडल ठोकम कि। अनि भाउजूले के भन्नुहुन्छ यसमा चाहिँ यस्तो भन्नुहुन्छ भाउजू है, यसको भाउजूको रिप्लाई यस्तो छ। आज नगद पियो देउरा काल उढारो, आज नगद पियो देउरा काल उढारो, सड सड दारू पिना बानी सुधारो, देउरा सड सड दारू पिना बानी सुधारो। ओ मोरीको देउरा, ओ मोरीको देउरा, ओ मोरीको देउरा, कतरा दारू पिएटो, आछेराई जीबो कालो ढार दिहेटो, आछेराई जीबो कालो ढार दिहेटो। भौजीको गालामा ट्वाक टोकम कि, ठुम्का लौ भौजीले माडल ठोकम कि, भौजीको गालामा ट्वाक टोकम कि, ठुम्का लौ भौजीले माडल ठोकम कि।
यो तपाईँको ठ्याक्कै पारेर थारू भाषा र नेपाली भाषा दुईटा मिक्स छ यसमा।
हजुर, यसमा चाहिँ दुइटै मिक्स छ। उहाँ दाइलाई पनि म सम्झिन चाहन्छु, हाम्रो एकदम मनिष खड्का दाइलाई डोक्निक चटनी गाउनुहुन्छ, वस्तै वस्तै गीत गायक, उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, गीत पनि लेख्नुहुन्छ। उहाँ दाइको शब्द र सङ्गीत हो हाम्रो मनिष दाइको। यसमा चाहिँ अब मोडल गर्नुहुन्छ हाम्रो अनुप बुढा मगर। थोरै थोरै दारूसँग चखना चटनी, वा यार क्या दामी थारू बठनी, उहाँ दाइले अभिनय गर्नुहुन्छ। सँगसँगै म पनि यो गीत चाहिँ छिटै बजारमा ल्याउने कोसिस गर्छौँ। सँगसँगै म पनि अलिअलि भिडियोमा आउने प्रयास गरेको छु। हाम्रो शब्द सङ्गीत लेखिदिनु भयो मलाई माया गरेर आफ्नै गाउँठाउँको मेरो प्रिय दाई हुनुहुन्छ मनिष खड्का दाईलाई पनि सम्झिन चाहन्छु।
तपाईँको गीत सङ्गीतको क्षेत्रमा, तपाईँको यो गीत गाउने अथवा गीत सङ्गीतको क्षेत्रमा तपाईँ कहिलेदेखि सुरुवात गर्नुभयो?
यो मेरो चाहिँ खास भनेको म सानैदेखि नै म गुनगुनाउने गर्थेँ। सानैदेखि म गीत सङ्गीतलाई म माया गरेको मान्छे हो। पुरानो पुरानो गीतहरू पनि गाउने गर्थेँ, म गुनगुनाउँथेँ। अब त्यसै गरी अब सोच भयो मेरो के भन्छन् अब आफ्नो स्कुलमा म पहिला 8 कक्षा पढ्दाखेरि पनि म अब मनमनै गाउँथेँ, तर 8 क्लास पढ्दाखेरि पनि अब सरहरूले उठाए पनि म गीत गाउन सक्थिनँ, त्यति बेला लाज लाग्थ्यो मलाई। अनि जब मैले आफ्नो गेरुवा छ पर्सेनीमा त्यो स्कुलमा गएँ, मेरो सबै परिवर्तन भएको, त्यहाँको स्कुल पनि एकदम बेस्ट छ। अनि सर टिचरहरू पनि एकदम गीत सङ्गीतलाई एकदम माया गर्नुहुन्थ्यो। त्यहाँ चाहिँ मलाई चाहिँ फर्स्टमा क्लास 9 कक्षा पढ्दाखेरि चाहिँ फर्स्ट टाइम त्यहाँ गएँ म, अनि क्लास लिडर पनि बनाउनु भयो होइन। अनि त्यहाँ क्लास लिडर बनाउँदाखेरि अब ल क्लास लिडर हुनुहुन्छ, ठिक छ, आज रमाइलो गरौँ भन्नुभयो उहाँ सरले पनि। अनि मैले गाएको अनि सुन साइली सुन साइली, त्यति बेला यस्तो हिट थियो यो गीत चाहिँ, पुरै मार्केट लागेको थियो। मैले यही गीत सुन साइली गीत गाउँदाखेरि एकदम सबैले मन पराउनु भयो कि एकदम चस्सो लाग्यो। अनि मेरो नामै
त्यो गीत सुन साइले भनेको थोरै हरफ गाइदिनुहोस् न।
हस्, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कतेसी रमाउला भन्ने है।
भनेपछि यो गीतबाट तपाईँले आफ्नो गीत सङ्गीतको स्टार्टिङ सुरुवात चाहिँ गर्नुभयो।
हजुर हजुर। अनि मेरो स्कुलमा चाहिँ एकदम पर्सेनी गेरुवा गणेश मावि स्कुलले चाहिँ एकदम धेरै सपोर्ट गर्यो। त्यहाँको सरहरू लिएरदेखि अनि सबै साथीहरू, त्यहाँको विद्यार्थीहरू सबैजना एकदम राम्रो मान्नुहुन्थ्यो। त्यहाँ एकदम क्लासमा जाँदाखेरि पनि मलाई सर जस्तै सम्मान गर्नुहुन्थ्यो, उहाँ उठिहाल्नुहुन्थ्यो, मलाई लाज लाग्थ्यो कि। अनि उहाँको यस्तो माया देख्दाखेरि मैले घरमा सल्लाह गरेँ, बुवा मम्मीहरूसँग पनि सल्लाह गरेँ, म कलाकार बन्छु, म गीत गाउँछु।
पछिल्लो समयमा तपाईँ एउटा गीत सङ्गीतमा प्रवेश गर्दै गर्ने क्रममा अहिलेको समय भनौँ र तपाईँको स्टार्टिङ समय, सुरुवाती समयबाट तपाईँको पारिवारिक कुराबाट कतिको सपोर्ट छ?
मेरो परिवारको फुल सपोर्टिङ छ, एकदम फुल सपोर्टिङ छ। मलाई चाहिँ अब गीत सङ्गीतमा लागौँ भन्ने मलाई सोच भूत कहाँबाट जाग्यो, त्यही पढ्दाखेरि नै लाग्यो। अनि त्यहाँदेखि गएको, अनि सबैले राम्रो मान्नुभयो, एकदम खुसी हौसला बढाउनु भयो।
अहिले तपाईँको अनि मार्केटमा अथवा अहिले अनि कलाकारहरू छन्, त्यो कलाकारहरूमध्येमा कुन कलाकार तपाईँलाई बेस्ट लाग्छ?
अब मलाई कलाकार भनेको अब सबै एकदम बेस्ट हुनुहुन्छ आफ्नो आफ्नो तरिकाबाट, सबैजना बेस्ट होइन। अब त्यसरी त नाम लिन सक्दैन है। अब सबैजना एकदम सम्मान हुनुहुन्छ। मलाई चाहिँ यो इन्डस्ट्रीमा मलाई चाहिँ लाग्नुभएको मलाई आदरणीय गुरु हुनुहुन्छ नरेश जोगी। नरेश जोगी दा, उहाँ नरेश जोगी गुरुले लग्दाखेरि मैले फर्स्ट टाइममा मैले यो पतली कमरिया गीत गाएको थिएँ। त्यसै गरी हाम्रो अनु चौधरीलाई पनि चिन्नुहुन्छ, सबैजना चिन्नुहुन्छ, मनमुटुमा बस्नुभएका उहाँसँग पनि सहकार्य गर्न पाएँ। कल्चर गीत लेहेङ्गा गीत भन्ने, अनि त्यसै गरी त्यस्तै त्यस्तै गरेर अब यताउता अब
अहिले कलाकारहरू त अब धेरै छन्, अब यो गीत सङ्गीतमा कतिको स्ट्रगल छ, कतिको मेहनत गर्नुपर्छ कलाकार?
यसमा चाहिँ धेरै मिहिनेत गर्नुपर्छ। अब समाजबाट पनि एकदम हेलाहित भइन्छ होइन, समाजबाट पनि हेला भनिन्छ, अब फल्नाले यस्तो गर्यो उस्तो गर्यो भन्छन्। तर पनि अब समाजले अब जति हेला गरे पनि, जति जे गरे पनि म समाजको कुरा सुन्ने, एक कान सुन्ने एक कान उडाइदिने म सोच भयो मलाई पनि। अब घरको मान्छेहरू पनि अब समाजको कुरा सुनेर नराम्रो लाग्छ होइन। त्यसै गरी अब मैले अब दुनियाँले कुरा काटे पनि केही हुँदैन, म आफ्नो मेहनत, आफ्नो परिश्रम एक दिन अवश्य म आफ्नो मेहनतलाई, आफ्नो त्यो क्षमता, म मेरो सपनालाई एक दिन सहकार्य गराएर म एकदम देखाउन चाहन्छु। आफ्नो त्यो कुरा काट्ने मान्छेहरूलाई सबैलाई म देखाउन चाहन्छु। एक दिन म यही क्षेत्रबाट नै म एकदम अगाडि बढेको देखाउन चाहन्छु म सबैजनालाई।
अन्त्यमा के भन्नुहुन्छ? जनहित खबर हेर्ने धेरै दर्शकहरू हुनुहुन्छ, तपाईँ एउटा सिङ्गर भएको नाताले के भन्नुहुन्छ?
सबैजनालाई, जतिजनाले हेरिराख्नु भएको छ हामीलाई, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी जनहित खबरलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी हाम्रो ग्लोबल मिडियालाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो एमटी हो टिआर मिडियालाई पनि एकदम धेरै नै धेरैभन्दा धेरै एकदम धन्यवाद दिन चाहन्छु। स्पेसल हाम्रो सबै अग्रज पत्रकारहरू दाजुहरूलाई पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी जतिजनाले हेरिराख्नु भएको छ सबैजनाले सेयर गरिदिनु होला, यसलाई अगाडि बढाइदिनु होला, यो सबै मिडियालाई पनि अगाडि बढाइदिनु होला। त्यसै गरी अब मलाई पनि अब कसैले चिन्नु भएको छ, कसैले नचिन्नु भएको छ होइन, सबैजनाले अब नचिनेको चिनेको अबदेखि मलाई पनि चिन्नुहोला। म पनि अब घरमा बसेर अब बिस्तारै स्ट्रगल गर्दैछु, धेरै मिहिनेत गर्दैछु। कतिपय त म स्टेजमा जाँदा मलाई पैसा पनि दिएनन्, धेरै ठाउँमा अब हेला पनि गरेँ स्टेजमा, तर पनि म त्यो पनि सहेर बसेँ, स्टेजबाट नै अब सहेर बसेँ। त्यही पनि म स्ट्रगल अझै म गर्दैछु, खाना नखाई पनि गरिरहेको छु। एकदम धेरै मिहिनेत छ यसमा, मेरो फ्यामिलीको एकदम फुल सपोर्ट छ। यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, अहिले रमेश पन्सगैया जुन गायक हुनुहुन्छ, अहिले स्ट्रगल फेजमा हुनुहुन्छ, तर उहाँको स्वर एकदमै सुमधुर छ, जसले धेरै गीतहरू गाइसक्नु भएको छ। उहाँलाई साथ र समर्थन दिनुहोला। उहाँको भिडियोहरू तपाईँले टिकटकमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ, फेसबुक रिल्समा गएर पनि हेर्न सक्नुहुन्छ, युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। विशेष आज यो इन्टरभ्यू हामीले उहाँसँग लिएका छौँ। उहाँसँगको यो भलाकुसारी तपाईँलाई कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला र रमेश जुन सिङ्गर हुनुहुन्छ उहाँलाई तपाईँले सम्झिनुहोस्। र अहिले उहाँ अब छिट्टै नै अब स्टेज सोको लागि जाँदै हुनुहुन्छ। तपाईँहरू हेर्दै हुनुहुन्छ म जनहित खबरबाट रोशन रसाइलीको साथमा। हस्, धन्यवाद।